रासोपाको जुन बहुमतको सरकार दुई तिहाई झन्डै दुई तिहाईको बन्यो, तर 5 वर्षको लागि म्यान्डेट दिएर चाहिँ मन्त्रीमण्डल गठन भयो हैन।
हजुर,
कस्ता मन्त्री चाहिँ छानेछन् बालेन शाहले? 14 दिनमै घोक्रा ठ्याक लगाएर लखट्नु पर्ने।
वाउ बालेन भन्नुहोस्, बालेनलाई त वाउको पात्र भन्नुहोस्। किन भन्नु न, एउटा कसैले आफ्नो नातावाद र कृपावाद हेर्छ भने त्यो मान्छेलाई निकाल्न सक्ने क्षमता रहेछ बालेनजीलाई भन्नुहोस्। अरू पहिलाका नेताहरूले
बालेनजीको क्षमता हो कि रविजीको क्षमता? रविजीले चाहिँ जुन पत्र विज्ञप्ति निकाल्नु भयो, निकालेको केही घन्टामै लखटे बालेनले।
हो त्यही अघि नैको तपाईँको क्वेसन लाइन हो, बालेन भनेको रवि, रवि भनेको बालेन हो, रासोपाबाट आउनु भएको
रविको ठाटो निर्देशनमा बालेन शाहले निकाले मन्त्रीलाई।
हो। त्यही त्यसैले त
स्वास्थ्य मन्त्रीले त सचेत गराउनु भएको छ।
पहिलाको मन्त्री र अहिलेको प्रधानमन्त्रीमा आकाश जमिनको फरक छ। त्यसैले त युवा आऊ देश बचाऊ भनेर भने हाम्रोलाई होइन राम्रोलाई साथ दिनुपर्छ भनेर बालेनजीले उहाँलाई 14 दिन भए पनि आफ्नो श्रीमतीलाई नियुक्ति गरेको आधारमा उहाँले बर्खास्त गर्नु यो एउटा उपलब्धि हो। कुनै पनि अब काम गर्दा नि मान्छेले 10 चोटि सोचेर गर्छ। अहिले जुन मन्त्री बन्नु भएको छ नि उहाँहरूले बोल्दा र काम गर्दा 10 चोटि सोचेर काम गर्नुहुन्छ। नेपालको हितमा भयो भने उहाँहरूलाई सुमधुर तरिकाले 5 वर्षसम्म मन्त्री बन्नुहुन्छ, होइन भने उहाँहरूलाई त्यसै गरी निलम्बन गरिन्छ।
हैन, श्रम मन्त्रीकी श्रीमतीले भन्नुभएको छ मलाई निष्कासित गरेको पत्र दिएको थिएन, एउटा प्रतिशोध साथी हो भन्ने तरिकाले दिनुभयो उहाँले त।
हेर्नुहोस्, पद नपाएपछि यो आक्रोश जसलाई पनि हुन्छ, सबैलाई चाहिएको रहेछ पद लोभ। हामी त सांसदहरू आउनुभयो, वाउ आहा राम्रो काम हुने भयो भन्ने थियो, तर नाताबाट कृपा गएपछि हामी अलिकति चसक्क भएको थियो। त्यो चाहिँ बालेनजीले र रविजीले क्लियर बनाइदिनु भयो।
हेर्नुहोस् त बिनुजी, स्वास्थ्य मन्त्रीलाई सचेत गराउनु भएको छ, 5 वर्षको लागि म्यान्डेट लिएको सरकार हो, मन्त्री परिषद हो, तर यसरी बालेन रविसँग थुरुरुरु काम्नु पर्ने अवस्था भयो क्या, खुट्टा कमाउनु पर्ने अवस्था भयो त्यहाँ चाहिँ गएपछि।
एकदम एकदम कामेको नि होइन, डराएको पनि होइन, यो त यथार्थ कुरालाई साथ दिएको।
किन कामेको होइन? अहिले त मन्त्रीहरू सबलाई रवि र बालेन चाहिँ स्कुलिङ गरिरहेछन् रे, दायाँ बायाँ गऱ्यो भने लखर्छौँ भनेर
एकदम त्यो त गर्नै पर्यो, होइन भने त नत्र त पुरानो पार्टी र नयाँ पार्टीमा के फरक आयो त?
थुरथुर कामिरहेछन् रे।
काम गर्न नसक्ने हामी निकाल्छौँ भनेर यो त गर्नु पर्यो। एउटा गार्जेनले अलिकति डर त्रास देखायो भने त घरका परिवारहरू सिस्टममा बस्छन् भनेर यो एउटा सिस्टम बसाउनु खोजेको यो कुरा बुझ्नुहोस्। यो त भ्रामक खेती गरेर रवि र बालेनलाई नि गिराउने कोसिस गरेका र रवि र बालेन छुट्टे भने फेरि हामी जुगा सलबला जस्तो सल बनाउँछौँ भन्ने उहाँहरूको खेल हो। यो चाहिँ पहिलाका 36 वर्षे शासकहरूले गरेका खेल र त्यही शासकहरूले पालेका यी झोले झाम्टे र यी झोला बोक्नेहरूले गरेका प्रपण्डर हो।
हेर्नुहोस् त, अब त स्वास्थ्य मन्त्रीको पनि खुट्टा कामिरहेको छ रे यतिखेर, उहाँलाई पनि सचेत बनाइसकेको छ।
काम नै पर्छ, काम नै पर्छ, डराउनै पर्छ। डराएर गरेको काम धेरै लङ लास्टिङ हुन्छ र क्लियर हुन्छ। ए हामीलाई कसले के गर्न सक्छ र हामीले जे गरे पनि हुन्छ, हामी जस्तो सर्वे सर्वा यो देशको कोही छैन भनेर जब घमण्ड र दम्ब हुन्छ नि, देश कहिले उन्नति प्रगति लाग्दैन। जो डराउँछ त्यसैले काम राम्रोसित गर्छ, किनभने भोलि हाम्रो आफ्नो पद जान्छ भन्ने डर
जसरी रासोपा चुनावी मैदानमा उभिँदाखेरि जुन आफ्नो नागरिक पत्र सार्वजनिक गरेको त्यही अनुसार चाहिँ जनता सामु गयो होइन,
एकदम नै, त्यसमा दुई मतै छैन।
राइट टु रिकलको यो जुन त्यो अधिकार प्रयोग गर्न लाग्यो।
पाइन्छ, पाइन्छ। म त अझ योभन्दा नि अझ कडा शासन लिएर भन्छु। जसरी कोरियामा छ नि यस्तो शासन हामीले गर्नु पर्यो। देख्नु भने दिन दहाडै दुईटा छोराको छट छट काट्यो भने यस्ता काट्ने ज्यान मारालाई फाँसीको सजाय दिउँ न। भोलिदेखि नि कुनै पनि छोराछोरी मर्दैन र बलात्कृत हुँदैन। बलात्कार गर्ने बलात्कारी पुष्टि भयो भने त्यसलाई पनि फाँसीको सजाय दिउँ। दिन दहाडै यसरी मान्छे खसी बोका काटे जसरी चट चट काट्नेलाई फाँसीको सजाय दिन्छ। भोलिदेखि मर्न त सबैलाई डर हुन्छ नि।
तर हजुर बिना
भोलिदेखि यो घटना घट्छ। त्यसैले गर्दा नि यहाँ शासनै पुगेन र कानुनै बलियो भएन, भएन।
कानुन बलियो भएन, तर के अरे यतिखेर फाँसीको सजाय त छैन, तर फाँसीको नियम बनाउन सक्ने क्षमता तागत चाहिँ सरकारसँग छ।
छ दुई तिहाईको सरकार छ। सोभिताजीलाई बारम्बार बारम्बार घचघच्याइरहेको छु मैले। सोभिताजी कानुन संशोधन गरेर बलात्कारी गर्नेलाई फाँसीको सजाय र ज्यान मार्ने एउटा न्युमा मिस कलको आधारमा गएर कसैले कसैलाई मार्छ भने त्यो ज्यान मार्नलाई नि फाँसीको सजाय दिएर झुन्ड्याइदिइहालौँ।
तर फाँसीको सजाय दियो भने त अब फेरि जुन अरू निर्दोषहरू फस्ने सम्भावना हुन्छ भन्ने कुरा छ नि त।
कस्तो निर्दोष हो, प्रमाणित हुन पर्यो नि। यो त आँखाले प्रत्यक्ष देखेको र भिडियो प्रत्यक्ष आइरहेछ ज्यान मारेको भन्ने कुरा। कसरी निर्दोष मऱ्यो त? निर्दोष हो त? दुईजना मान्छे मार्ने निर्दोष हुन्छ?
होइन, अन्यको केसमा त्यो हुनसक्छ, त्यो भएर पनि फाँसीको सजाय नलिएको हुनसक्छ भने।
अरू केस पुष्टि गर्नु पर्यो, पुष्टि गर्नु पर्यो नि। हेर्नुहोस्, इन्डियामा अस्ति भर्खर कसरी फाँसीको सजाय दियो सुनायो, त्यसैले गर्दा नि फाँसीको अरूको सबैको नक्कल गर्ने, त्यो कुरामा नक्कल गर्न किन सकेन? हाम्रो सरकार किन चुकिरहेछ, मौन किन बसिरहेछ?
तर अहिलेका जुन बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङ फेरि सेलाए नि होइन?
हजुर, सेलाको भन्न मिल्दैन, उहाँले काम गर्दै हुनुहुन्छ। अब माछाहरू पक्रिने काम हुँदैछ,
केही दिन अगाडि चाहिँ सरकार बनेको 24-25 घन्टा 12-13 घन्टामा खुब बेलुन चाहिँ ठुलो भएर फुलिनु भएको थियो, अहिले चाहिँ प्याट्टै फुट्नु भएछ त।
एकदम फुट्नु भएको छैन बेलुन, हेर्नुहोस् एकदम हराएको छैन।
हेर्नुहोस् त, उहाँको शक्ति त हराएछ।
यसमा
ठुला भनेका चिप्ला माछा भनेकाहरू पक्रिनु भयो तर सबै फुत्किए।
हेर्नुहोस् प्रमाणित आक्रोशमा आउनुभयो उहाँहरू, 24 घन्टाभित्र काम गरेर देखाउँछु भने हुटुटी गर्नुभयो, तर प्रमाण जुटाएर सुस्त तरिकाले गर्नुपर्ने ठाउँ, तर यिनीहरू त अब पक्कै जान्छन् नि। एउटा काण्डमा नगए पनि अरू 10वटा काण्ड छ यिनीहरूको, त्यो काण्डमा पनि उहाँहरू जेल पक्कै जानुहुन्छ, ढुक्क बन्नुहोस्।
हेर्नुहोस् न, पूर्व गृहमन्त्री बनेको 12 घन्टाभित्र पूर्व प्रधानमन्त्री गृहमन्त्री उठाउनु भयो, तर लच्छर बाटो के लाउनु भयो? हस्पिटल जानुभयो, हस्पिटलबाटै घरतिर। हर्क साम्पाङले भनेका थिए केही दिन अगाडि फेसबुक स्ट्याटसमा उहाँहरूलाई हस्पिटल उपचार गर्नु, त्यतैबाट फिर्ता गरिदिनु भने फिर्ता गरिदियो त।
त्यो त कानुनको प्रक्रिया पुर्याएर अब हुँदैछ।
अब
सम्पत्ति शुद्धिकरणदेखि लिएर गिरबन्धु काण्डदेखि लिएर जलरी काण्डदेखि लिएर र व्हाइट बडी काण्डदेखि लिएर सबै आएर सबैजना उहाँ हेर्नुहोस्, गृहमन्त्रीले त स्विस ब्याङ्कमा भएको पैसा सुद्धा छानबिन गरेर हामीलाई त्यहाँ स्विस ब्याङ्कमा राखेका पैसाहरूको विवरण दिनुहोस् भन्नुभएको छ।
होइन, मन्त्रीहरू गृहमन्त्रीहरू देख्दैमा खुट्टी हेर्दैमा देखियो भन्न थालिसके।
अब को को पक्रिन्छन् र को को छ त्यो पैसा सबै राष्ट्रियकरण गर र हाम्रो लगानी गरिदेऊ, आयोजना परियोजनामा लगानी
ए स्विस ब्याङ्कमा लुकाएको त्यो जम्मै पैसा अकुत सम्पत्ति फिर्ता आउँछ, फिर्ता ल्याउँछ यो बालेन सरकारले?
नआउने भन्ने के छ, ल्याउनै पर्यो। किनभने सुदन गुरुङजीले स्विस सरकारसँग माग गर्नुभएको छ, पक्कै पनि यसमा छानबिन भएर
होइन, स्विजरल्यान्डका राजदूतसँग चाहिँ बसेर पनि भेटघाट पनि गरिसकेका फोटाहरू चाहिँ सार्वजनिक भएका छन्। अब त्यो वास्तविकता के हो त्यो आउन बाँकी नै छ, तर त्यो साहस हिम्मत आँटै गर्छ त सरकारले?
पक्कै पनि आउँछ। आँट गर्न नसक्ने के छ? एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई समाउने, यो अन्तर्राष्ट्रिय स्तरहरूमा देशको प्रधानमन्त्रीलाई समाउने पहिलो व्यक्ति नै हाम्रो गृहमन्त्री सुदन गुरुङ हो।
स्विस ब्याङ्कको पैसाले ल्याउँछ, राष्ट्रियकरण गर्छ, राज्यको कोषमा ल्याउँछ?
प्रधानमन्त्रीलाई छुने कसैको हिम्मत थियो? दम्ब र घमण्ड हामी जस्तो सर्वेसर्वा कोही छैन भन्ने मान्छेलाई लगेर 24 घन्टा शपथ खाएको 24 घन्टा नबित्दै उहाँले करप झ्याप पार्न सक्ने हिम्मत राख्ने हिम्मतिलो केटो हो गृहमन्त्री अहिलेको, एकदम नै हिम्मतवाला केटो हो, जसले नि त्यो त्यही भएर त युवा आऊ देश बचाऊ, युवामा त्यति जोस जाँगर हुन्छ काम गर्नलाई भनेर।
हिम्मतिलो केटो मान्नुहुन्छ? जुन अहिले बिचौलियाहरू मालपोत नापी कार्यालय विभिन्न सरकारी कार्यालयहरूबाट माल बिचौलियाहरूको भागा भाग अवस्था भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर एकदम नै राम्रो, किनभने यहाँ त बिचौलियाहरूले बिचमा बसेर एउटा जग्गा पास गर्न गयो, उहाँहरूलाई 10,000 5,000 बुझाएपछि मात्रै थियो। बरु अदालतमा मान्छे के अरे मालपोतमा मान्छे थपिदिनुहोस् न, कम्प्युटरमा मान्छे थपिदिनुहोस्, लेखनदासमा मान्छे थपिदिनुहोस्, यहाँ त बिचमा बसेर नेपाली जनतालाई यति जुगाले चुस्या जस्तो चुस्या थियो। वाउ, यातायात व्यवसायमा हेर्नु त, जब बिचौलियाहरूको साथमा गयो भने तुरुन्तै पास हुन्थ्यो, हामी आफू त्यो फाइल बोकेर गयो भने कहिले पनि पास नहुने।
हो,
यस्तो यस्तो यहाँ त सेटिङ। अब यो कर्मचारी तन्त्र पनि नि बालेनसँग डराएर नि अब यिनीहरूले थर्र काम गर्छन्। सबभन्दा ऊ भनेको नि कर्मचारी तन्त्रमा सुधार गर्नु पर्यो, टेबल मुनिबाट लिने पैसाको सबैको लेखा जोखा राखेर सबलाई त्यो पैसा सम्पत्ति शुद्धिकरणमा हाल्नु पर्यो र यिनीहरूले जसले घुसघुस खाएको भन्ने प्रमाणित हुन्छ यिनीहरूलाई लगेर जेल हाल्नु पर्यो।
तर जेल पनि कसरी हाल्यो त? 600-700 भन्दा बढीलाई पक्राउ पर्यो, 650लाई छोडिसक्यो।
हेर्नुहोस्, तपाईँ र म कहीँ चिया खान गएको छ, तपाईँ दोषी हुनुहुन्छ, मैले तपाईँसँग साथमा चिया खाएँ भनेर के मलाई पनि लगेर थुन्ने त? जो दोषी छ दोषीलाई छानबिन गरेर थुन्नु भएको छ त उहाँहरूले, सबै सँगै जानेलाई थुन्नुपर्छ, एकै जुटमा बसे ठाउँलाई मात्रै समात्नु भएको हो।
हेर्नु न, अहिले त टोले गुन्डादेखि भिआइपी गुन्डाहरू यतिखेर त टोले गुन्डादेखि भिआइपी गुन्डाहरू खोरभित्र छन्, सबको भागा भागको अवस्था छ, सहर छोड्न थालिसके।
त्यो त हुनै पर्यो। कसैलाई धम्क्याएर, कसैलाई डराएर, कसैलाई जे गरेर पनि पैसा असुल्ने यी गुन्डाहरूलाई त लगेर थुन्नै पर्छ। 10 वर्ष जेल हालिदियो अनि बुढेसकाल लाग्छ अनि बस्छन्।
तर तपाईँले यसरी जुन भ्रष्टमाथि, बिचौलियामाथि, गुन्डाहरूमाथि प्रहरीले जसरी कानुनी डन्डा चलाइरहेको छ, गृहमन्त्री सुदन गुरुङले नै भन्नुभयो 36-37 वर्षदेखि सुरक्षाकर्मीमाथि हतकटी लगाएको छ, त्यो हतकटी खोले भन्नुभयो, तर दिन ढाडै खुकुरी हानाहान मान्छे काटा काट भइरहेछ त के हो यो?
हजुर, यो एकदम नै विकृति फैलिएको छ, एकदम नै सुरज, त्यो मैले भने नि कानुन नै फितलो भएर यहाँ फाँसीको सजाय नभएर।
सुरक्षा निकाय कसरी फितलो, सुरक्षा निकाय किन यसरी फितलो भइरहेको छ? यो किन यसरी पछि परिरहेको छ?
त्यसैले म अब सम्बन्धित निकायमा सोभिताजीलाई के भन्छु भने फाँसीको सजाय बढाइदिनुहोस्, दुई तिहाईको सरकार छ, कानुन संशोधन गर्नुहोस्, जसले मार्छ त्यो मान्छेलाई मर्न बाध्य गराउने, फाँसी दिने, भोलिदेखि यस्ता मार्ने र काट्ने न्यूनीकरण भइहाल्छ।
होइन, अबको विकल्प नै फाँसी त होइन होला नि, अन्य उपाय पनि त हुनसक्छ नि।
10 वर्ष 20 वर्ष जेल राख्नुहुन्छ, त्यसपछि आउँछ उसलाई त के आनन्द, जेलमा गयो ससुरालीमा गए जस्तो टन्न भात खाएर सुत्न पाइहालिन्छ।
अनि के भएर जसलाई जति मारे पनि भयो। त्यसैले गर्दा मार्नेलाई मार्नै पर्छ।
जुन अब बालेन सरकार जसरी जुन रफ्तारमा अगाडि बढेको छ, जुन बालेन सरकारको टाउको चाहिँ रवि भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हेर्नुहोस्, टाउको त आफ्नै हुन्छ नि, अर्काको टाउको राखेर उहाँहरू ऊ हो र भगवान् हो र, एउटाको टाउको अर्कोको टाउको भन्ने यो सबै नि यहाँ खेल खेल्दैछन् मान्छेहरूले। बालेनलाई र रविलाई छुटाउन पाएदेखि आफू हाबी हुन पाइन्छ भनेर। त्यसैले गर्दा दुईटा शरीर पनि एउटै हो, टाउको पनि एउटै हो, रासोपा नै एउटा भएपछि सबैजना उहाँहरू एउटै हो, यसमा दुई मत छैन।
जसरी अहिले सरकारको रफ्तार छ नि त्यो
जसले जति खेल गर 5 वर्ष कसैले हल्लाउन सक्दैन। 5 वर्ष हामी त 15-20 वर्षसम्म रासोपालाई नै साथ दिएर अब आगामी सरकार बालेन सरकारकै हुन्छ।
होइन 15-20 वर्षसम्म होइन, 15-20 वर्षसम्म साथ दिने आधार पनि त देखिनु पर्यो नि।
आधार त पुष्टि हुँदै जान्छ। आजको भोलि यो फिल्म हो र नेपाल चलाउने भने फिल्म होइन नि त। यो खलनायक भन्ने एउटा फिल्म थियो नि अनिल कपुरको, हेर्नुभयो कि हेर्नु भएन? 24 घन्टाभित्र उथल पुथल गरेर उसले गरेको यो फिल्म होइन, यो रियल हो, नेपाल हो। नेपालमा यतिका भ्वाङ पारेका, यतिका गद्दार गरेका, यतिका देशलाई लुटेका जुकाहरूलाई त्यो भ्वाङ टाल्दा टाल्दै नै 2-3 वर्ष त यतिकै जान्छ। हामीले आजको भोलिले परिवर्तन चाहने होइन नि, परिवर्तन गर्न कोसिस गरिरहेछन्। हामीले साथमा साथ र हातमा हात दियो भने त परिवर्तन अवश्य हुन्छ नि।
के अरे उपसभामुखको विषय निकै चर्काचर्की अवस्था रहेको छ। यतिखेर रासोपाले कसलाई समर्थन गर्ने, राप्रपालाई गर्ने या श्रम संस्कृतिलाई समर्थन गर्ने विषय चाहिँ निकै यतिखेर चर्चाको विषय रहेको छ। तर रासोपाले रवि समर्थकले चाहिँ राप्रपालाई समर्थन गर्ने र बालेन समर्थकले श्रम संस्कृतिलाई समर्थन गर्ने भन्ने कुरा छ। र आज 4 बजे चाहिँ जुन निर्वाचन चुनाव पनि हुँदैछ, कसलाई चाहिँ उपसभामुख छान्ने भनेर तपाईँलाई चाहिँ के लाग्छ, कसलाई चाहिँ दिँदा चाहिँ ठिक हुन्छ होला?
हेर्नुहोस्, रासोपा र बालेनको समर्थन भने एउटै हो, रासोपा नै हो दुइटै। रवि र बालेन भनेर दुइटा होइन नि त, रासोपाबाट नै बालेन पनि हो र रवि पनि हो। त्यसैले गर्दा उहाँहरूको सहमतिमा चुन्नु भएको हो। उहाँहरूले चाहिँ नयाँलाई प्राथमिकता दिनुपर्छ भनेर श्रम संस्कृति पार्टीको मान्छेलाई लिएर आउनु खोज्नु भएको। राप्रपा त पहिल्यैदेखि नै उसमा संविधान सभामा प्रवेश गरिसकेका पार्टी हो नि त। त्यसैले गर्दा नयाँलाई नयाँले साथ दिनुपर्छ भनेर चाहिँ रासोपाले श्रम संस्कृति पार्टीलाई चुनेको जस्तो मैले फिल गरेँ।
के त श्रम संस्कृतिकी रुबिना नै हुनुहुन्छ होला त के अरे उपसभामुख? तपाईँलाई विश्वास छ, ढुक्क हुनुहुन्छ?
हेर्नुहोस्, ढुक्क त ढुक्क भन्दा पनि जसले साथ दिन खोजेको छ नयाँ शक्तिलाई नै साथ दिनुपर्छ, नयाँ अनुहार नै ल्याउनुपर्छ। उहाँहरू पहिल्यैदेखि नै संसद भवनभित्र छिरेर गठबन्धनको सरकार उहाँहरू सबैतिर नै चाखिसक्नु भएको मान्छेभन्दा नयाँ आएको चाहिँ मलाई चाहिँ ठिक लाग्यो।
तर जुन बालेन र रविमा जुन भित्रभित्रै चाहिँ भुसको आगो चाहिँ विवाद चर्किरहेको छ भन्ने कुरा छ। जुन रवि लामिछानेले त ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्र शाहीलाई समर्थन गरेपछि चाहिँ राप्रपाले चाहिँ जुन आफ्नो उम्मेदवारी दिएको थियो, अगाडि बढाएको थियो भन्ने छ नि त।
एकदम हेर्नुहोस्, भुसको आगो भने यो सबै सामाजिक ट्रायल गरेको हो, कुनै पनि भुसको आगो छैन। उहाँहरूको सहमतिमा भएको कुरा भन्न त पाइयो।
हेर्नुहोस् न, सामाजिक सञ्जालमा प्रश्न उठ्न थालिसके, स्वर्णिम वाग्ले र बालेन शाह चाहिँ जुन श्रम संस्कृतिप्रति झुकाव भएको कारणले चाहिँ,
यो बालेनलाई र रवि एकदम नै गलत, एकदम नै गलत, एकदम नै गलत। यो चाहिँ नेताका झोले झाम्टे एमाले, माओवादी र राप्रपाले यो गरेको फन्डा, काङ्ग्रेसले गरेको फन्डा हो। कुनै पनि भुसको आगो छैन। रवि भनेको बालेन हो, बालेन भनेको रवि हो, यिनीहरू दुई भनेको रासोपा हो। त्यसैले ढुक्क हुनुहोस्, यो सबै अफवाह फैलाइदिएर नि रासोपालाई गिराउने र बालेन र रविको फुट गराएदेखि आफू हाबी हुन पाइन्छ भन्ने एउटा खेल हो। यो खेल हामी पत्याउनेमा छैनौँ र हामी पत्याउँदा पनि पत्याउँदैनौँ।
तर ज्ञानेन्द्र शाहीले त भन्नुभएको थियो नि, रविजीले फोन गरेपछि हामीले चाहिँ उम्मेदवार उठाएका हौँ त भन्नुभयो नि,
हेर्नुहोस्, त्यो बेलामा अब कसलाई राख्ने, खुसबु ओली राख्ने कि संस्कृतको पार्टीलाई राख्ने भनेर उहाँहरूको कुरा हुँदै थियो। कुरा हुँदा हुँदै रविजीले खुसबु ओलीजीलाई नै राख्ने कि भनेर फोन गर्न नपाउने भनिन्छ। एउटा साथी साथीमा त्यो पनि संसद धोका।
तर धोका दिनुभयो रविजीले।
हेर्नुहोस्, माया प्रेम गरेको होइन धोका दिनलाई, एउटा संसद चलाउने हो। संसद चलाउनलाई जो योग्य छ र नयाँ शक्ति जो छ त्यसैलाई चान्स दिने हो।
तर
रवि लामिछाने 4 दिन, 7 दिन, 21 दिन र लगभग 85 दिन रवि लामिछानेले जेल हालियो, जो सहकारी ठगीको मुद्दामा रविले जेल बस्नुपर्ने।
हजुर
केपी शर्मा ओली लेखक जो कार्की आयोगबाट आएको प्रतिवेदनको आधारमा 24 घन्टा पुग्न नपाइकन क्रापझाप पारेको गृहमन्त्री र आइजिपी दानबहादुर कार्कीको टोलीले हिजो मात्रै केपी शर्मा ओलीलाई जेलबाट प्रहरीको जिम्मा, परिवारको जिम्मामा प्रहरीले लगाइदिएको छ।
हजुर,
यही सम्बन्धी मुद्दामा कसैलाई चाहिँ 90 दिनसम्म सङ्गठित अपराध लगाएर 60 दिन थुन्नै पर्ने अवस्था हुन्छ सङ्गठित अपराध लगाएर।
तर केपी शर्मा ओली तत्काल छुट्नुभयो, खास के रहेछ यो?
उहाँलाई समाएकै कहाँ थियो र? उहाँलाई त हस्पिटलमा उपचार गर्न लिएर आएको, हस्पिटलमै हुनुहुन्छ अहिले पनि। उहाँलाई परिवारको जिम्मा लाएर 13 दिनमा त छुटाइयो, छुटायो भन्दा पनि परिवारको जिम्मा लाइयो, हस्पिटलबाट डिस्चार्ज दियो।
हजुर,
भनेपछि हेर्नुहोस्, एउटा अचम्म छ, एउटा रवि लामिछानेलाई चाहिँ 85 दिनसम्म यो अदालत र ऊ अदालत भनेर अदालतमा पनि अलिकति बढार्न पर्ने फोहोर कसिङ्गरहरू छ कि जस्तो लाग्यो। अदालतमा पनि अलिकति चाहिँ सफा गर्ने बेला भएछ, कसैले काखा कसैले पाखा। र मलाई अचम्म लाग्यो, एउटा केपी शर्मा ओली र लेखकलाई, गृहमन्त्री, भूतपूर्व गृहमन्त्री लेखकलाई छुटाउनलाई भनेर 79जना वकिलले बस, 89जना वकिलले बहस गर्नुभएको छ।
89 जना,
हेर्नुहोस् हाँसोको कुरा, उहाँहरूको अरू केही काम रहेछ, खालि केपी शर्मा ओली र लेखकलाई छुटाउनुपर्छ भन्ने मात्रै मान्यता राख्नु भएको रहेछ। त्यसैले मलाई त यति हाँसो लाग्यो, एउटा वकिल भए एउटा कामलाई पक्कै पनि पुग्थ्यो होला, तर 98 89वटा वकिलले बहस गरेर उहाँहरूले छुटाउन सफल हुनुभयो।
89 जना
त्यसैले गर्दा पार्टीगत जाने होइन, देशगत जानुपर्छ भनेर बारम्बार आवाज उठाइएको छ। कसैलाई चाहिँ 85 दिनसम्म 10 थरी मुद्दा लाएर थुन्न मिल्ने, कसैलाई चाहिँ 13 दिनभन्दा थुन्न नमिल्ने भनेपछि यहाँनिर दालमा कुछ काला है भन्ने एउटा उखान थियो इन्डियाको, यही हो कि जस्तो चाहिँ हामी सर्वसाधारण जनताले बुझिसकेका छौँ। बल्ल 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 हामी सहित परिवार, हाम्रा 76जना छोराछोरीको परिवारले राहतको सास, अलिकति घाउमा खाटा बस्न खोजेको थियो, तर आएर यो सरकारले जब रिहा गयो केपी शर्मा ओली र रमेश लेखकलाई, हामी दुई चारजना माइतीघर मण्डलामा मुर्दाबाद र जिन्दाबादको लागि हामी कति अभागी रहेछौँ। बालेन सरकार आउँछ, पूर्ण रूपमा हामीले न्याय पाउँछौँ, अपराधी जेलमा बस्छन् भने, तर अपराधी समाएर हस्पिटलमा लगेर उपचार गरेर हाम्रै पैसाबाट रिहा गर्यो भनेपछि यो पनि लाज लाग्यो।
होइन। र ओलीलाई त अब जेल हालेको होइन, उनलाई त हस्पिटलको लागि सरकारी गरिएको हो।
मैले अघि नै भने नि,
अब नजिरै यस्तो बस्यो कि ठुलो पुरानो पुराना नेता जति पनि पक्राउ पर्छन् सबैजनाको उच्च रक्तस्राव हुने, अनि त्यसपछि आएर टाइफाइड हुने, त्यसपछि आएर किडनीको समस्या हुने, के के हुने सबै कुरा गरेर जेलको बास।
मलाई अचम्म लाग्यो, रिपोर्टमा त पक्कै पनि सत्य तथ्य आउँथ्यो होला, हस्पिटल पनि अलिकति चोख्याउनु पर्ने हो कि। र अर्को कुरा कस्तो हुन्छ भने हेर्नुहोस्, घरमा आनन्दले अघिल्लो दिन चाहिँ श्रीमतीको अँगालोमा सुत्नु भएको थियो उहाँहरू, उहाँ त्यो बेला केही रोग लागेको थिएन। जब पुलिस प्रशासन गएर उहाँहरूलाई समात्यो, उहाँहरू एक्कासी उहाँहरूलाई हार्ट एट्याक हुन्छ, एक्कासी उहाँहरूलाई किडनी ड्यामेज हुन्छ, एक्कासी उहाँहरूलाई टाइफाइड हुन्छ। यो एउटा खेल भन्ने हामी सबै नेपाली जनताले पनि बुझेका छौँ। अहिले समाउने गृहमन्त्री र बालेन्द्र शाहले पनि थाहा पाउनु भएको छ, तर पनि उहाँहरू एक्सनमा उत्रिन नसक्नु यो विडम्बना हो। हामी 76जनाका आमा बाउ चाहिँ यति दुखी छौँ कि अब यो सरकारसँग हामीले आश चाहिँ के गर्ने? हाम्रै छोराछोरीको बलिदानबाट उहाँहरू मन्त्री बन्नुभयो।
होइन, सरकारसँग आश भन्दा नि म्याम अलिकति तपाईँले बुझ्नु भएन जस्तो, सरकारसँग आश गर्नुभन्दा नि केपी शर्मा ओलीले हिजो छुट्ने साथै एकछिनपछि स्ट्याटसमा के लेख्नुभयो भने यो प्रतिशोध र हामीलाई चाहिँ यिनीहरूले प्रतिगामी तरिकाले चाहिँ गरिएको हो, हामीमाथि हाम्रो कुनै पनि दोष छैन, हाम्रो कुनै प्रमाण नभेटिसकेपछि यिनीहरूले हामीलाई छोड्न बाध्य बनायो, टाई टाई फिस भयो भन्ने कुरो आयो क्या।
हेर्नुहोस्, प्रमाण त छ कि छैन गिरिबन्धु?
दम्ब अझ पनि उहाँले भन्नुभयो दम्ब घमण्ड पुगेन,
दम्ब र घमण्ड उहाँहरूको घटेकै छैन। त्यही त उहाँ सरकारलाई अहिले तत्कालीन सरकारलाई म के आग्रह गर्न चाहन्छु, उहाँहरूको दम्ब र घमण्ड उ गरेको छैन, तोडिदिएको छैन। उहाँहरूलाई अझ पनि दम्ब र घमण्ड छ, हामीलाई नेपाल कसैले पनि छुन सक्दैन भन्ने।
तर के भनिरहेको छन् भने
अब यो सरकारले के बुझ्नु पर्यो, पहिला पहिलाका जुन रवि लामिछानेले खोल्न लागेका 25वटा फाइल खोलिदेऊ, गिरिबन्धु त काण्ड छ, जलरी काण्ड छ, सुन काण्ड छ, व्हाइट बडी काण्ड छ, हरेक काण्ड खोल, भुटानी शरणार्थीको काण्ड छ, भुटानी शरणार्थी काण्ड किन छैन?
कहाँ छ त्यो, कहाँ छ
फाइलहरू त 25वटा खोल्न लागेको छ नि, खै किन मौन बसिरहेको छ सरकार?
भाव त खुल्न पर्ने हो त, खोइ छैन त।
हामी त
बालेन डरायो, बालेन डरायो, के हो त्यसपछि सुदन गुरुङ
एकदम डराउने खालको त बालेन र सुदनजी त पक्कै पनि होइन।
डरायो, काम हो। अब गुन्डाहरूलाई भकाभक समायो, ठुल्ठुलो मन्त्रीहरूलाई केही दिनको लागि चाहिँ जनतालाई आँखाको छारो हाल्नको निम्ति समायो। त्यसपछि त अब त यिनीहरूले त नैतिक आधारमा गृहमन्त्रीले बालेनले राजीनामा दिनुपर्छ, अब यिनीहरूले गर्न सकेनन्, यिनीहरू फेलर भए, अरू देशमा भयो भने नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो भनिरहेका छन् त। फेरि
हेर्नुहोस्, भन्ने यी झोली झाम्टीहरू हो, अरू कसैले पनि भनेका छैन। नेपाली जनताले त प्रमाण खोजेर यिनीहरूलाई जेल हाल भनेर जहिले पनि आक्रोशित भइरहेछन् र दबाब पनि दिइरहेछन्।
प्रमाण पुगेन छ, प्रमाण पुगेन छ।
प्रमाण छ त, प्रमाण हुँदाहुँदै उहाँहरू मौन किन बस्नु भएको छ? मैले यो बुझ्न नसकेको। प्रमाण प्रमाणित गरिदिनुहोस् र जेल कोदिनुहोस्, किनभने नेपाली जनतालाई राहत दिनुहोस्। तपाईँलाई त्यही भएर दुई तिहाईको सरकार हामी नेपाली जनताले एमालेकै झन्डा बोकेका छौँ, काङ्ग्रेसकै झन्डा बोकेका छौँ, माओवादीको झन्डा भोट हालेका छौँ घन्टीलाई, किनभने देशमा उन्नति प्रगति गर्छ भनेर। तर आएर आज हामी निराश हुनुपर्छ भने नि तपाईँहरूलाई पनि हामी बहिष्कार गर्छौँ, यो कुरा पनि बुझ्नुहोस् फेरि।
तर बालेनले र गृहमन्त्री सुदन गुरुङ र आइजिपीले घुँडा टेके सरेन्डर गरे केपी शर्मा ओली र लेखकको विषयमा भन्ने कुरा आइरहेछ त।
एकदम नै यो छैन, प्रक्रिया पुग्दैछ। अब यिनीहरू पक्कै पनि जेलको बास हो, टुक्काउनुहोस्।
कार्की आयोगले के यो जालसाजी गरेछ क्या हो?
कार्की आयोगकै आधारमा 13 दिन लगेर जेल हालेको। अब अरू पनि त उहाँहरूको काण्ड काण्ड काण्ड, एकजनाले त हस्पिटल, एकजना त जेलै बस्नु भयो नि।
पुगेन, जेल होइन हस्पिटल हालेको होइन, दुईजना हस्पिटल बसेर हो,
रमेश लेखकजी हस्पिटल होइन,
हस्पिटलमै हो, हस्पिटल बस्नुभयो उहाँहरू।
2 दिन मात्रै बस्नुभयो नि त हस्पिटल त। त्यही हेर्नुहोस्, दीपक खड्काजी उहाँले घरमा आनन्दले रिल्याक्स जिन्दगी जिउनु भएको थियो, जेल जान नपाई उहाँलाई बान्ता भयो। भनेपछि यस्ता यस्ता खेल खेल्दा हाम्रो सरकार किन मौन बसेको छ?
होइन, रविलाई चाहिँ किन बान्ता भएन त फेरि?
उहाँलाई त मुटुको समस्या भएको थियो।
रविको किडनी किन गर्छ?
रवि लामिछानेलाई मुटुको समस्या हुँदा पनि जेलमै पुलिस के अरे डक्टरलाई हायर गरेर उहाँको उपचार गर्यो भने उनीहरूलाई चाहिँ किन लगेर जेलमा राखेन, जेलमै किन उपचार भएन? मेरो क्वेसन नै सरकारलाई यही छ। बारम्बार आवाज उठाइरहेको छु मैले, कसैलाई पाखा कसैलाई काखा किन गरियो? कसैलाई चाहिँ हस्पिटल लगेर बस्नै पर्ने, समायो कि हस्पिटलको सैया नै हुनुपर्ने, कसैलाई चाहिँ किन प्रतिशोध साट्यो? यसको छानबिन अवश्य सरकारले गर्नुपर्छ। हामी दबाब दिन्छौँ, हाम्रो छोराछोरीलाई न्याय देऊ, अरू हामीलाई केही चाहिँदैन, हाम्रो छोराछोरी 76 जनालाई न्याय देऊ।
जस्तै एआईका मालिक हुनुहुन्छ नि, एआईबाट बनाएका एआईको हो भन्ने एआईका दम्पतिलाई, एआईको मालिकका दम्पतिलाई सरकारले पक्राउ पुर्जी गर्यो, पक्राउ पुर्जी जारी गर्यो, यो नेपाली जनतालाई झुक्क्याउनको निम्ति गरियो भन्ने आयो नि त फेरि।
हजुर, मलाई पनि त्यस्तै लाग्यो। के अरे शेरबहादुर देउबा र आरजु देउबालाई पक्राउ पुर्जी जारी गरेर भने त्यो वाउ भएको थियौँ हामी त। तर उहाँले पक्राउ पुर्जी जारी गर्नुहुन्छ, इन्टरपोलबाट ल्याउँदैछौँ रे भन्नुभयो। अहिलेसम्म जीबी राई यत्र नेपाली जनताको पैसा खाने जीबी राईले उहाँहरूले इन्टरपोल लाएर ल्याउन सक्नु भएको छैन। अहिले त दुई तिहाईको सरकार छ, कसको पापा हेरेर बस्नु भएको छ उहाँहरू? के गर्नु भएको छ?
होइन, तपाईँले अलिकति बुझ्नु भएन जस्तो बिनु म्याम,
किन नल्याउनु भयो जीबी राई? हाम्रो पैसा फिर्ता दिनुपर्छ पर्दैन त उहाँहरूले? 100 दिनमा उहाँहरूले आफ्नो हाम्रो पैसा फिर्ता दिन्छु भन्नुभएको थियो। हाम्रो राज्यको ढुकुटीबाट दिने फिर्ता पैसा जसले खाएको छ त्यो मान्छेलाई झिकाउनुहोस्। पहिला त हाम्रो केही चलेन, पहिलाका नेताहरूले लुकाएर राख्यो भने अहिले त दुई तिहाईको सरकार दिएको छ नि त। जीबी राई लिएर आउनुहोस् पहिला, कि सास ल्याउनुहोस् कि लास ल्याउनुहोस्। तपाईँको नेताले भने होइन बाँचेका छन् कि मरेका छन्, मरे भए लास ल्याउनुहोस्, बाँचे भए सास ल्याउनुहोस्, हामीलाई त्यो चाहियो।
तर मलेसियाको लास्ट समयमा मलेसियामा पुगेको जम्बो प्रहरीको टोलीले मलेसियाको सरकारसँग गर्दा त्यहाँको सुपुर्दगी सन्धि, मलेसियासँग सुपुर्दगी सन्धि नभएको कारणले गर्दा जीबी राई पक्रन सकेन। लास्ट कल उसको ट्रेस गर्दाखेरि क्वालालम्पुर देखाइएको अवस्था छ भनिएको छ। तर नेपालसँग मलेसियाको सुपुर्दगी सन्धि नभएको कारणले गर्दाखेरि ल्याउन पाइएन भनेर आयो नि त।
अब गर्नुहोस् न त, अहिले बालेनको सरकार छ, बालेनजी त देख्नुभयो होला, अरू जस्तो झुक्ने खालको बालेनजी होइन। उहाँले गरेर अब सन्धि गरेर भए पनि जीबी राईले खोजेर ल्याउनु पर्यो नि त, नेपाली जनताको पैसा त दिनु पर्यो।
होइन, मलेसियाले फेरि त सेकेन्ड होम भनेर दिएछ नि त फेरि जीबी राईलाई।
हेर्नुहोस्, जीबी जहाँसम्म सामाजिक सञ्जालमा छरपष्ट भइरहेछ, जीबी राई सिङ्गापुरमा मलेसियामा गएर बसेको छैन, जीबी राई नेपालमै छ, नेताको संरक्षणमा लुकिरहेछ भनेर छरपष्ट भएको छ समाचारहरू।
मलेसिया my second home भनेपछि त्यहाँको सरकारले होइन हेटौँडासम्म त आएका हुन्, त्यसपछि भागे, फेरि के के गर्यो, मारेसम्म भन्थ्यो।
भागेर हेर्नुहोस्, हाम्रो नेपालको पुलिस प्रशासन नम्बर 1 मा गनिन्छ, अरू सबैलाई समाउन सक्छ पुलिस प्रशासनले, जीबी राईले चाहिँ समाउन सक्दैन।
अन्त सामाजिक सञ्जालमा त
भनेपछि यहाँ नि केही न केही खेल अवश्य छ। कि जीबी राईको लास चाहियो कि जीबी राईको सास चाहियो। हामीलाई जीबी राई लिएर आएर हामी जनताको पैसा सुचारू गरिदिनु पर्यो। तपाईँहरूले कटिबद्धता अपनाएर चुनाव जितेर आउनु भएको छ, 100 दिनमा हामी तपाईँहरूको पैसा फिर्ता दिन्छौँ, तर हाम्रो ढुकुटीबाट होइन, हाम्रो पैसा खानीबाट लिएर आएर हामीलाई दिनुहोस्। हाम्रै ढुकुटीबाट सिद्ध्याएर तपाईँहरूले वाउ वाउको पात्र बन्नु पऱ्यो, तपाईँहरूको खुट्टा तान्नेछौँ।
होइन जीबी राईले मात्रै ल्याएर होइन, जीबी राईले मात्रै ल्याएर हुँदैन नि त फेरि। यहाँ त धेरैजना व्यक्तिहरू छन्, धनराज गुरुङ छ, ऋषिकेश पोखरेल छ, त्यसपछि आएर माया राईहरू छन्,
धनराज गुरुङहरू त यहीँ छन् त, सबैसँग समाउनुहोस् न, सबैले खाएको जतिलाई ओकल लाउनुहोस्।
रवि लामिछाने छन्।
रवि लामिछाने छ नि, खाएको प्रमाणित गरेर निकाल्नुहोस्, होइन भने जेल कोदिनुहोस्। रवि लामिछाने यत्रो दिन जेल बस्नुभयो, अब प्रमाणित भयो भने उहाँ फेरि जेल जानुहुन्छ नि। सुरुवात त आफूबाट हुनु पर्यो नि, अर्काको खल्ती छाम्नु जानुभन्दा पहिला आफ्नो खल्ती छाम्न सिक्नुपर्छ।
तर यहाँनिर केस त्यत्तिकै गयो त, खै हामी आयो भने हामीले 100 दिनमा चाहिँ सहकारी पीडितको पैसा दिन्छौँ भन्ने नारा गयो त फेरि। अब
गएको छैन, भर्खर 1 महिना हुँदैछ, 30 दिन हुँदैछ, हामी पनि कुरिरहेछौँ, जनता पनि हाम्रो पैसा फिर्ता आउँछ कि आउँदैन।
ठुलो भाषण पहिलाको नेताले जस्तो झुक्क्याएको हो कि यो सरकारले गर्छ भन्ने कुरा हामीले पनि हेरेर बसिरहेछौँ।
100 दिनमा त सम्भव होला र? यहाँ त अब जस्तै तपाईँको रेकर्ड चाहिन्छ, अब रेकर्ड चाहिन्छ
हेर्नु, सम्भव नहुने के छ? 24 घन्टा नबित्दै गृहमन्त्रीको शपथ खाएको 24 घन्टा नबित्दै प्रधानमन्त्री र गृहमन्त्री भूतपूर्वलाई समाउन सम्भव हुने अनि जीबी राईलाई समाउनलाई सम्भव हुँदैन? चाहनु पर्यो, आँट्नु पर्यो, गर्न सक्ने हिम्मत राख्नु पर्यो।
भनेपछि बालेनमा हिम्मत छैन खुब भन्नुभएको तपाईँले,
बालेन छ हिम्मत प्रशस्त छ, सुदन गुरुङ छ नि, यो हिम्मत छ। हामीले खबरदारी गरिरहेछौँ। उहाँहरूले जीबी राईलाई झिकाएर नेपाली जनताको पैसा धनराज गुरुङ जो जसले खानु भएको छ उहाँहरूसँग पैसा असुल गरेर हामी नेपाली जनतालाई सुचारू गरिदिनुहोस्।
सक्ला र?
नसक्ने कुरा छ गर्न चाहने भने उहाँहरूकै सरकार छ, नसक्ने कोसँग डर छ त अहिले?
यहाँ त फेरि यस्तो छ नि त, यहाँ सहकारीमा धेरैजना पीडित छन्।
हजुर,
सहकारीबाट ऋण लिने पनि त फेरि त्यहाँनिर चुप छ नि त। ऋण ल्याएको मान्छे मैले ऋण लिएको छु भन्दैनन् होला, ऋण लिने पैसा राख्नेले को त यहाँ ठुलो कुरो गरे, ऋण लिने पनि त छन् होला। कोही गाडी किन्नलाई ल्याए होलान्, कोही होटल किन्नलाई ल्याए होलान्, उनीहरू त खुसी भइरह होलान्।
ऋण हो त्यो गाडी नै समाइदिउँ न, होटेलै राष्ट्रियकरण गरौँ, गाडी नै राष्ट्रियकरण गरौँ, जग्गा जमिन उहाँहरूले घोडा गाडी जे किन्नु भएको छ त्यो सबै राष्ट्रियकरण गरौँ, त्यही पैसाबाट त दिन मिल्छ। ब्याज दिन नसकिने हाम्रो साउतो फिर्ता दिनुपर्ने, हामीले ब्याज पनि लोभ गरेका छैनौँ, किनभने ब्याज खाएर बुढाबुढी भएपछि औषधि खान हुन्छ भनेर हामीले मकै पोलेको पैसा लगाएर राखेको, आज आएर त्यही पैसामा उहाँहरू मोज मस्ती गर्नुभएको छ भने हामी छोड्नेवाला छैनौँ।
सरकारले त राम्रो नतिजा गरेर जस्तो हेर्नुहोस् त, डिजेल पेट्रोलमा 50% छुट दिएको हो सरकारले।
हजुर,
अहिले त डिजेल पेट्रोलको भाउ आकाश छुएको अवस्था छ।
यो यसमा चाहिँ
यो खास गरी 50% सरकारले बढा भने कि 50% छुट गरा भने हो?
हेर्नुहोस्, यो चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्वको कारणले भयो हो।
यो
यसलाई बालेनलाई दोष लाउने चाहिँ यसमा कुरा छैन, किनभने यो यहाँ मात्रै होइन, संसारभरि नै जहाँबाट उत्पादन हुन्थ्यो त्यही नै आक्रमण भएको कारणले गर्दा यो यस्तो भएको हो। यसलाई बालेनले गर्दा महँगी बढ्यो भन्नु चाहिँ यो चाहिँ गलत हो मेरो विचारमा। उहाँहरूले
सामाजिक सञ्जालमा त बालेनले यो के हो रणनीति, भित्रभित्र के खान खोजेको, यो बालेन पनि कमिसनको चक्करमा लाग्यो क्या भनेर आइरहेछ फेरि।
बालेन खानीमा होइन, खाएको मान्छेलाई घिच्रोमा समातेर लिएर पछार्नीमा पर्छन्। के को बालेनले खान्छन्? बालेनले घुस खाने भन्ठाने, त्यसै हामीले प्रधानमन्त्री चुने हो बालेन, अरू पनि त क्यान्डिडेट थिए नि, हामीले बालेन नै आऊ देश बचाउ भनेर किन भन्यौँ भने घुस नखाने र घुस खानेलाई नछोड्ने भएर बालेन आऊ देश बचाउ भने हो।